स्पेस अपडेटका साथमा।
पहिरो पञ्चायतसँगै नारायणगढ मुगलिन सडकमा यातायात सेवा पूर्ववत अवस्थामा सञ्चालनमा आयो। आज बिहान 7:05 खसेको पहिरो पञ्चायतसँगै अहिले सो सडकमा दुईतर्फी नै यातायात सञ्चालनमा आएको डिभिजन सडक कार्यालयका सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिए। सरकारसँग 19 बुँदे सहमति भएपछि नर्स ज्योति राणाभाटले आफ्नो आमरण अनसन तोडिन्। स्वास्थ्य मन्त्रालयले स्वास्थ्यकर्मीहरूको पारिश्रमिक तथा सेवा सुविधा निर्धारण गर्न 7 दिनभित्र कार्यदल गठन गर्ने सहमति गत साउन 14 गतेदेखि 15 बुँदे माग राखी अनसनमा बसेकी राणाभाटका माग सम्बोधन गर्ने प्रतिबद्धता सरकारले व्यक्त गर्यो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले हेलो सरकार मार्फत स्तरोन्नति गरी नागरिक गुनासो तथा एकीकृत सेवा व्यवस्थापन प्रणालीका रूपमा विस्तार गर्ने तयारी। नयाँ दिग्दर्शन अनुसार अत्यावश्यक गुनासो 24 घण्टाभित्र, अति जरुरी 3 दिनभित्र, जरुरी 7 दिन र सामान्य गुनासो 15 दिनभित्र सम्बोधन गर्ने समय सीमा तोकियो। हेलो सरकारका उपसचिव कृष्ण सापकोटाले गत आर्थिक वर्षमा अघिल्लो वर्षको तुलनामा गुनासो दर्ता हुने दर बढेको जानकारी दिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले राजीनामा नदिने अडान राखे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्कीलाई नयाँ कोर्सका लागि राजीनामा दिन पटक पटक दबाब दिइरहेका छन्। कार्कीले राजीनामा दिए संवैधानिक सङ्कट निम्तिने भन्दै आफ्नो अडान कायमै राखे। सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 6 स्थित सलोखरी दासटोलबाट प्रहरीले पिस्तोल र म्यागजिनसहित 3 जनालाई पक्राउ गर्यो। पक्राउ पर्नेमा लाहान 22 सलोखरीका 19 वर्षीय सञ्जय दास, सोही स्थानका 20 वर्षीय गुरुदेव दास र लक्ष्मीपुर पतारी गाउँपालिका 6 का 20 वर्षीय सवारजित दास। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी वासुदेव पाठकका अनुसार मङ्गलबार राति उनीहरूलाई नियन्त्रणमा लिइयो। सर्लाहीको पर्सा गाउँपालिका 6 स्थित सीमावर्ती क्षेत्रबाट स्रोत नखुलेको 13 लाख रुपैयाँ नगदसहित 2 जना पक्राउ। सशस्त्र प्रहरी बल बीओपी सङ्ग्रामपुरबाट खटिएको गस्ती टोलीले चेकजाँचका क्रममा पर्सा गाउँपालिका 6 का 23 वर्षीय अस्पाक शाह र महोत्तरीको श्रीपुर नगरपालिका 4 का 46 वर्षीय साजन मुखियालाई नियन्त्रणमा लियो। हाल देशभर मनसुनी वायुको प्रभाव। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ नेपालको तराई भूभाग नजिक। हाल बागमती र गण्डकी प्रदेशको केही स्थानमा तथा कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा र लुम्बिनी प्रदेशको 1-2 स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागको मौसम विभागले जनायो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंकलाई केवल नियमन निकायका रूपमा मात्र नभई देशको आर्थिक स्तरोन्नतिको सहयात्री बनेर काम गर्न आग्रह गरे। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशकहरूसँगको समन्वय बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले नियमनको उद्देश्य नियन्त्रण गर्नु मात्र नभएर उत्पादनशील आर्थिक गतिविधिलाई सक्षम र सहज बनाउनु रहेको बताए। युरोपेली सङ्घका सदस्य राष्ट्रहरूले सेउटा सङ्कटमा स्पेनले गरेको द्रुत व्यवस्थापनको प्रशंसा गर्दै ऐक्यबद्धता व्यक्त गरे। स्पेन सरकारका अनुसार सेउटामा प्रवेश गरेका 72,000 आप्रवासीमध्ये 70,000 मानिस मोरक्को फर्किए र स्पेन सरकारले सेउटामा रहेका अभिभावकविहीन बालबालिकाको हेरचाह र संरक्षणका लागि 25 मिलियन युरोको विशेष बजेट विनियोजन गर्यो। यमनको लाल सागर तटमा भारतीय झण्डा भएको जहाजमाथि हुथी विद्रोहीले आत्मघाती डुङ्गा मार्फत आक्रमण गर्दा जहाज डुब्यो। आक्रमणमा परेका उक्त जहाजमा सवार सबै 13 जना भारतीय नागरिकलाई सकुशल उद्धार गरिएको भारतीय विदेश मन्त्रालयले जनायो। हुथी विद्रोहीको आक्रमणको धम्कीपछि 6वटा साउदी सुपर ट्याङ्करले लाल सागरको छोटो मार्ग छोडेर अफ्रिकाको दक्षिणी भाग हुँदै लामो समुद्री मार्ग रोजे। फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई निलम्बन गरेको 40 दिन बित्यो, तर निलम्बन अझै रहेकाले नेपाली फुटबल अन्यलमा। गत 25 जुनमा फिफा काउन्सिल ब्युरोले फिफा विधानको धारा 14 बमोजिम एन्फालाई अर्को सूचना जारी नभएसम्मका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयसँगै एन्फाले फिफा विधानको धारा 13 अन्तर्गत प्राप्त सबै सदस्य अधिकार गुमाएको छ।
स्पेस अपडेटका साथमा।